अन्तर्गत 30 जना अभियन्ताहरू यो क्षेत्रमा कार्य गरिरहनुभएका अभियन्ताहरूसँग गरेको यो अध्ययन प्रतिवेदन हामीले देखेका छौँ, जसमा तपाईहरूले कोही अगाडि प्रस्तुतिकरण भएको छ। त्यसमा चाहिँ अभियन्ताहरूमै विविध किसिमको समस्या देखियो भनेपछि अब उहाँहरूले चाहिँ अब जुन अभियान चलाउन खोज्नुहुन्छ उहाँहरूले चलाउने अभियानमा र अब हाम्रो नागरिक लेभलमा अथवा तपाईँहरू समक्षसम्म पुग्दाखेरि चाहिँ कति धेरै झन् समस्या होला भन्ने कुरा चाहिँ आजको प्रस्तुतिकरणले देखाउँछ। र यो जुन तथ्याङ्क आएको छ यो तथ्याङ्कलाई हामी उहाँले भन्ने सक्नु भएको छ, भोलि गाउँपालिकालाई पनि बुझाउँछौँ, त्यसलाई अध्ययन गरेर भोलिका दिनमा पोलिसी बनाउने कुरा चाहिँ हामी सहर्ष यसलाई स्वीकार गर्छौँ र यसलाई अध्ययन गर्छौँ र आगामी दिनमा जुन संस्थाहरू हामीसँग सहकार्य गर्न आउनुहुन्छ त्यसमा चाहिँ पक्कै पनि हामीले यो अध्ययन प्रतिवेदनलाई चाहिँ अगाडि बढाउँछौँ र यो हाम्रो महिला विकास शाखामा सुरक्षित हुन्छ यो अध्ययन प्रतिवेदन र त्यो सेक्टरसँग काम गर्न आउने सम्पूर्ण संस्थाहरूलाई हामी त्यतातिर चाहिँ जान अथवा त्यस किसिमका कार्यक्रमहरू ल्याउन चाहिँ पक्कै पनि प्रोत्साहन गर्छौँ र उहाँहरूलाई सहयोग गर्न अनुरोध गर्छौँ। तपाईँहरूले सबैले आफ्नै अगाडि हेर्नु भएको छ, गाउँपालिकामा अभियन्तैहरूमा भएको रहेको कुरा हो यो, तलभन्दा यो त नागरिक लेभलमा हामीसँग आएकै कुरा हो। जो यो अभियान लिएर हिँड्नु भएको छ, मानसिक स्वास्थ्य सुदृढ गर्नुपर्छ अथवा मानसिक स्वास्थ्यको अवस्था कस्तो छ भनेर हिँडिरहनु भएको अभियन्ताहरूमा मात्रै अध्ययन गर्दाखेरि चाहिँ यो अवस्था आएको छ, जसले गर्दा विविध खालका समस्याहरू हामी यहाँ देख्यौँ। जो त्यो कार्यक्रममा हिँडिरहँदाखेरि चाहिँ हामी कस्तो दैनिक जीवनमा हामी के के कुराहरूको सामना गर्नुपर्छ भन्ने विषयहरू देख्यौँ। त्यो कुरा वास्तवमा मनन योग्य छ। यसलाई भविष्यका दिनमा हाम्रो उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामीले चाहिँ गाउँपालिकामा के गर्न सक्छौँ, हामी यसमा पनि अहिले पनि हामी बजेट राखेका छौँ। सामी भन्ने परियोजनाले पनि यस सम्बन्धी वैदेशिक, विशेष गरी त्यसमा चाहिँ वैदेशिक रोजगारमा जाने, वैदेशिक रोजगार सम्बन्धी विषयलाई चाहिँ मनोसामाजिक परामर्श दिन्छ। त्यही पनि हामीले यसका इन्डिकेटरहरूलाई पनि त्यसमा हेर्नलाई चाहिँ उसलाई पनि अनुरोध गर्छौँ। यो पनि कतै न कतै रूपमा चाहिँ मनोसामाजिक भनेपछि तपाईँहरू पनि कोही कोही सदस्य तपाईँहरूको पनि वैदेशिक रोजगारीमा हुनुहुन्छ, कुराहरू लगभग नजिक नजिक जोडिन्छ र अन्य विषयमा चाहिँ यो गाउँपालिकाले पनि यो मनोसामाजिक विमर्शकर्ता एकजना राखेर यो कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको अवस्था चाहिँ छ। तपाईँहरूसँग भेट भएन अथवा अभियन्ताहरूले चाहिँ त्यो खालको थाहा पाउनु भएन, के भएर रिपोर्टमा चाहिँ आएन, तर केही न केही परामर्श चाहिँ हाम्रो गाउँपालिकाले अगाडि बढाइरहेको छ। अहिले चाहिँ हामी सामी भन्ने परियोजना अहिलेदेखि सुरुवात हुँदैछ, त्योसँग पनि जोडेर अहिले हामी बजेट पनि व्यवस्था गरेका छौँ। वास्तवमा यो मनो समस्या भनेको यो मानसिक स्वास्थ्य सम्बन्धी समस्या यो गाउँपालिका मात्रै होइन, सबैतिर एकदम बढ्दो रूपमा बढिरहेको अवस्था छ। अहिले धेरै जसो चाहिँ समस्या यही मानसिक स्वास्थ्य सम्बन्धी समस्याले चाहिँ सबैलाई गुजारिराखेको छ। विभिन्न किसिमका मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू हामीमा पनि रहेका छन् र विभिन्न तरिकाले अहिले म्याडमले देखाए जस्तो विभिन्न तरिकाले हामी व्यवस्थापन गर्ने गरेका छौँ। अहिले हामी हेऱ्यौँ, कसैले चाहिँ अल्कोहल सेवन गर्ने, कसैले चाहिँ कतै घुम्न जाने, कसैले साथीहरूसँग सेयर गर्ने, यही कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउँदै विद्यालयमा यस्तो यही किशोर अवस्थामा हुने विचलन अथवा किशोर अवस्थामा हुने परिवर्तन, मानसिक समस्यालाई सम्बोधन गर्ने साथी शिक्षा कार्यक्रम भन्ने पनि अगाडि बढाएका छौँ। त्यस अन्तर्गत पनि तपाईँहरू सहभागी भएर त्यसलाई चाहिँ अलिकति आफूलाई व्यवस्थापन गर्ने, अहिले चाहिँ आफ्नो अवस्थालाई मूल्याङ्कन गर्ने र यो मनोसामाजिक जुन समस्या छ अथवा मनो समस्या छ यसलाई चाहिँ उहाँ मानसिक स्वास्थ्य सम्बन्धी समस्यालाई व्यवस्थापन गर्नुपर्ने जरुरी छ। अन्यथा हामी भोलि चाहिँ वास्तवमा यो समस्या जति बढ्दै जान्छ यसले भोलि राम्रो अवस्था चाहिँ ल्याउँदैन, यसले विकराल रूप ल्याउने हो, अब समाजमा विचलन ल्याउने हो, हाम्रो दैनिक जीवनमा चाहिँ विचलन ल्याउने हो, हाम्रो दैनिक जीवनयापनमा समस्या ल्याउने हो, जुन विविध किसिमको छ। तर तपाईँहरूले यहाँ देखाएको समाजले पनि सहयोग नगर्ने, आफूलाई पनि डर लाग्ने विविध खालका समस्याहरू आएका छन्। अब त्यो खालको फिलिङलाई आफूले लिएर यसलाई चाहिँ हामीले अगाडि बढाउन सकेनौँ भने यो समस्याकै रूपमा रहन्छ र हामी पनि केही गर्न सक्दैनौँ। तर अब यसमा केही न केही हामीले यो समस्याहरूलाई चिर्दै घरमा पनि सम्झाउन पनि सक्नु पऱ्यो आफ्नो अभिभावकज्यूहरूलाई, समाजलाई पनि हामी अब पहिल्यैदेखि विकसित भएको समाज हो, त्यो समाजलाई पनि हामीले अलिकति सामाजिक रूपमै व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने जरुरी छ। यो कुरालाई ख्याल गर्दै सबैले यसलाई चाहिँ मनन गरेर आज यहाँ जो हुनुहुन्छ तपाईँहरूले कहाँ कहाँ सक्नुहुन्छ।
त्यहाँ चाहिँ यो समस्यालाई व्यवस्थापन गर्नेतिर सहयोग गर्नुहोस् भन्ने कुरा राख्दै सम्पूर्णलाई यो कार्यक्रममा सक्रिय रूपमा सहभागिता जनाइदिनु भएको छ।